सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म रोमान्स थपलिया, म तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु तपाईलाई हौसला दिनको लागि। र मलाई विश्वास छ हामी प्रत्येक दिन परमेश्वरको वचनबाट उत्साहित हुन्छौँ र हौसला पाउँछौँ। जब तपाईँ र म निराशामा हुन्छौँ, हामी दुखी हुन्छौँ, हामी डराइरहेका हुन्छौँ, हामी सङ्कटमा हुन्छौँ, तर जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचनलाई हामी पढ्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, त साँच्चै नै हामीमा एउटा जिउने आशा आउँछ। हामी बलियो हुन्छौँ, हामी खुसी हुन्छौँ र उत्साहित हुन्छौँ। तपाईँ कहिले पनि कुनै पनि बेला यदि तपाईँ पुरा निराशामा हुनुहुन्छ, तपाईँ यदि कुनै दुखीमा हुनुहुन्छ अथवा विभिन्न साथीभाइको कारणले गर्दा, आफ्नो घर परिवार, विभिन्न सांसारिक कुराको कारणले गर्दा तपाईँको जीवनमा कहिलेकाहीँ उतार चढाव आउँछ, तपाईँ एकदम दुखी र निराशा हुनुहुन्छ। तर जब तपाईँले बाइबल खोलेर परमेश्वरको वचनलाई हेर्नुहुन्छ, तपाईँले आफूलाई फरक देख्नुहुन्छ। तपाईँलाई यस्तो लाग्छ कि म संसारमै छैन, म संसारदेखि बाहिर परमेश्वर पितासँग छु, म परमेश्वर पिताको सँगै नजिक बसिरहेको छु, यो पापी संसारबाट अलग रहेर स्वर्गमा परमेश्वर पितासँग बसिरहेको छु। तपाईँले एक प्रकारको आनन्द पाउनुहुन्छ। र म यस घडी तपाईँको अगाडि दुईवटा कुरा लिएर आएको छु। हामीले आफ्नो जीवनमा दुईवटा कुरामाथि कहिले पनि शङ्का नगरौँ। यो आत्मिक कुरा तपाईँको अगाडि म राख्दैछु। तपाईँ र मैले जीवनमा दुईवटा कुरामाथि कहिले पनि शङ्का नगरौँ। यदि शङ्का गऱ्यो भने हामी आत्मिक रूपमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ। र त्यो के होला म तपाईँको माझमा आज राख्नेछु। दुईवटा कुरा, म धेरै लामो बोल्ने छैन, तपाईँले ध्यान लगाएर सुन्नुहोला। दुईवटा कुरा चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो, जो हामीले बिर्सनु हुँदैन। नम्बर एकमा हामीले पहिलो शङ्का नगर्नुहुने नम्बर एकमा प्रभु येशू ख्रीष्ट। हेर्नुहोस् है, जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, विश्वास एकदमै ठुलो कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, तपाईँ र मेरो जीवनमा परिवर्तन आयो। जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्यो हाम्रो जीवनको सबैभन्दा सही निर्णय थियो। तपाईँ आफै विचार गर्नुहोस्, आज संसारका धेरैजना मानिसहरूले जब उनको जीवनमा आपद विपद हुन्छ भने उनले एउटै बाटो रोज्छन्, त्यो हो सुसाइड, आत्महत्या। तर हाम्रो जीवनमा जब कुनै आपद विपदहरू आउँछ भने हामी येशू ख्रीष्टको नजिक गएर प्रार्थना गर्दछौँ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। तर धेरैजना विश्वासीहरूले मण्डली त जान्छन्, मैले भने नि सङ्गति जान्छन्, बाइबल पढ्छन्, अध्ययन गर्छन्, अनि उनले येशू प्रभु भन्छन्, येशू प्रभुलाई प्रार्थना पनि गर्छन्, तर शङ्खै शङ्कामा, शङ्खै शङ्कामा येशू ख्रीष्टसँग उनीहरू चाहिँ जीवन बिताइरहेका हुन्छन्। धेरैजना छन् उनीहरू येशू ख्रीष्टलाई कुनै खै उत्तर दिने हो कि होइन भनेर प्रभु येशू ख्रीष्ट त भन्छन्, प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना पनि गर्छन्, म येशूलाई विश्वास गर्छु पनि भन्छन्। तर याद गर्नुहोस्, उनीहरूको जीवन चाहिँ येशू प्रभुमा शङ्खै शङ्कामा बितिरहेको हुन्छ। अनि त्यो शङ्का उनको जीवनमा त्यो बेला आउँछ जब उनीहरूले भनेको जस्तो हुँदैन। उनीहरूको जीवनमा जब भनेको जस्तो पुग्दैन, तब उनको जीवनमा चाहिँ येशू ख्रीष्टसँग शङ्खै शङ्का हुन्छ। त नम्बर एकमा तपाईँले आज निर्णय गर्नुहोस्, तपाईँ अन्तिम अवस्थासम्म, चाहे जतिसुकै दुःख कष्ट अवस्था किन नहोस्, तपाईँको राम्रो कमाइ होस् नहोस्, तपाईँसँग आर्थिक अवस्था राम्रो होस् नहोस्, तपाईँको जीवनमा सङ्कट समस्या आओस् या नआओस्, निर्णय गर्नुहोस् नम्बर एकमा, मेरो अन्तिम अवस्थासम्म प्रभु येशू ख्रीष्टमाथि म कहिले पनि शङ्का गर्ने छैन। तपाईँ मृत्युसम्म विश्वासी हुनुहोस्। तर यदि तपाईँले येशू ख्रीष्टसँग शङ्का गरेर तपाईँ येशू ख्रीष्टलाई पछ्याइराख्नु भएको छ भने याद गर्नुहोस्, त्यो आशिषमय हुँदैन, त्यो श्रापित हुनेछ। त परमेश्वर विश्वास योग्य हुनुहुन्छ, उहाँ विश्वास योग्य हुनुहुन्छ येशू ख्रीष्ट। तपाईँ मैले आज निर्णय गर्नु पर्यो, चाहे तपाईँ अगुवा हुनुहोस्, चाहे पास्टर जोसुकै हुनुहोस्, तपाईँ मैले आज निर्णय गर्नुपर्छ। पहिलो निर्णय तपाईँले गर्नुभयो येशू ख्रीष्टलाई मुक्तिदाता, तर त्यतिले मात्र पुग्दैन। मेरो मृत्युसम्म, मेरो अन्तिम अवस्थासम्म येशू ख्रीष्टमाथि म कहिले पनि शङ्का गर्ने छैन, कहिले नेभर नेभर नेभर, म कहिले पनि शङ्का गर्ने छैन भने तपाईँले यो निर्णय गर्न सक्नुपर्छ। यो तपाईँको दिमागमा होइन, हृदयमा यो कुराहरू हामीले यो शब्द गाडिनुपर्छ कि जुनसुकै अवस्था होस्, तर येशू ख्रीष्टमाथि म कहिले पनि शङ्का गर्ने छैन। येशू ख्रीष्टले थोमालाई के भन्नुभयो? थोमालाई तपाईँले देख्नुभएको होला, थोमाले के भन्यो? जबसम्म प्रभु चेलाले भने नि त, हाम्रो प्रभु जीवित भइसक्नु भएको छ, येशू ख्रीष्ट जीवित भइसक्नु भएको छ। तर थोमाले के भने, जबसम्म उहाँको कोखमा र हातमा त जुन काँटी छेडेको छ त्यहाँ औँला हाल्दिनँ तबसम्म विश्वास गर्दिनँ थोमाले भने। यो त्यही थोमा जो प्रभु सँगसँगै खान्थे, प्रभु सँगसँगै हिँड्थे, प्रभु सँगसँगै चिन्ह चमत्कार पनि गरे, प्रभुले गरेको अचम्म काम पनि उनले देखे र प्रभुले बोलेको वचन पनि उनीहरूलाई छोयो। तर यो अवस्थामा, आपत र सङ्कटको अवस्थामा चेलाहरूले भने थोमालाई कि येशू ख्रीष्ट जीवित भइसक्नु भएको छ भन्दाखेरि थोमाले के भने, जबसम्म आफ्नो आँखालाई देख्दिनँ तबसम्म विश्वास गर्दिनँ। तब येशू ख्रीष्टले थोमालाई भेट्नु भएन, उहाँलाई आफ्नो कोखको चोट र हातको चोट देखाउनु भयो र उहाँले के भन्नु थोमालाई, ए थोमा, तिमी शङ्का गर्ने नहौ, विश्वासी हो। आज धेरैजना मण्डलीमा थोमा जस्ता थुप्रै व्यक्तिहरू छन्। उनले प्रभुको नाममा भूत आत्माहरू भगाउँछन्, प्रभुको नाममा अचम्म अचम्म कामहरू गर्छन्, प्रभुको नाममा प्रार्थना गरेर पुलपिटमा परमेश्वरको वचन पनि बोलिरहेका छन्, पुरा एकदम उत्साहित गराउँछन् मानिसहरूलाई, आराधना पनि गर्छन्, सुसमाचार प्रचार पनि गर्छन्। तर भित्री चाहिँ थोमा जस्तो उनको हृदय हुन्छ। थोमा जस्तै उनीहरू शङ्का गर्दै गर्दै प्रभुसँग जीवन बिताइरहेका हुन्छन्। येशू ख्रीष्टले स्पष्ट भनिदिनु भयो, उहाँले थोमाको प्रशंसा गर्नु भएन, उहाँले स्पष्ट भन्नुभयो, ए थोमा, तिमी किन शङ्का गर्ने भयो, तिमी विश्वासी हो। येशू ख्रीष्ट स्पष्ट भन्नुहुन्छ, यदि आज हामीले प्रभुलाई पछ्याएका छौँ भने, येशू ख्रीष्टले पछ्याउँछौँ भने तपाईँ र मैले शङ्कै शङ्का गरेर चाहिँ येशूलाई पछ्याउनु भएन, विश्वासी हृदयबाट उहाँलाई विश्वास गरेर प्रभु येशू ख्रीष्टले पछ्याउन सक्नु पर्दछ। शङ्का याद गर्नुहोस्, शङ्कै शङ्का तपाईँले मैले गर्न थाल्यो भने हामी प्रभुबाट कुनै पनि कुरा पाउँदैनौँ। तपाईँले म थोमा जस्तो नहो कि पहिला म देख्छु अनि विश्वास गर्छु, कि थोमाले पहिला प्रभुले गरेको अचम्म कामले विश्वास गरेको थिएन त, कि प्रभु सँगसँगै खाएको थिएन र प्रभु सँगसँगै अचम्म कामहरू गरेको थिएन र? तर अहिले आएर चाहिँ थोमाले चाहिँ शङ्काको कुराहरू गर्छन्। तर प्रभुले फाइनलमा अन्तिममा भन्नुहुन्छ, तिमीले मलाई देखेको छौ र विश्वास गर्छौ, तर धन्य ती मानिसहरू जसले मलाई देखेका छैनन् तर पनि विश्वास गर्छन्। आज आफ्नो परिवारलाई यो हौसला दिनुहोस्, हेर नानी हो, आफ्नो परिवारलाई भन्नुहोस्, आफ्नो नानीहरूलाई भन्नुहोस्, छरछिमेकीलाई भन्नुहोस्, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँले पछ्याउनु भएको छ भने शङ्का गरेर होइन, पुरा विश्वास अन्तिम अवस्थासम्म तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वासी विश्वासमा पछ्याउन सक्नुपर्छ भनेर चाहिँ हामीले सिकाउनु पर्यो। हेब्रीको पुस्तकले स्पष्ट भन्दछ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। त्यो पनि त्यो कस्तो खालको तपाईँ र मैले पछ्याएका छौँ, शङ्कै शङ्का गरेर मात्रै। एउटा श्रीमान श्रीमतीको जीवन त शङ्का गर्यो भने त्यो टिक्न सक्दैन। हाम्रो परिवार नातामा अरूमा त शङ्का गऱ्यो भने टिक्न सक्दैन भने उहाँ त स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अब त्यही परमेश्वरलाई तपाईँलाई मलाई पछ्याइ पनि रहेका छौँ, प्रार्थना पनि गर्छौँ, उहाँलाई स्तुति आराधना पनि गर्छौँ, तर शङ्का शङ्का गरेर। तपाईँ जतिजना देश विदेशमा हुनुहुन्छ, जतिजना नेपालमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, कृपया म अनुरोध गर्न चाहन्छु तपाईँले, यो मेरो लागि नै प्रभु येशू ख्रीष्टलाई जब तपाईँले विश्वास गर्नुभयो शङ्कै शङ्कामा होइन, जुनसुकै अवस्था होस् तपाईँ भरिपूर्ण विश्वासमा भरिपूर्ण हुनुपर्छ। पवित्र आत्मासँग सहायता माग्नुहोस्, तपाईँले सहायता माग्नुहोस्, पवित्र आत्मा म येशू ख्रीष्टलाई पुरा हृदयले म पछ्याउन चाहन्छु, म विश्वासमा प्रभुलाई पछ्याउन चाहन्छु भने यो निर्णय तपाईँ र मेरो जीवनमा हुन सक्नुपर्छ। एउटा बलियो र अटुट विश्वास तपाईँ र मैले येशूलाई पछ्याउन सक्नुपर्छ। त्यो नम्बर 1 तपाईँले याद गर्नुपर्ने कुराहरू, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई पछ्याइसकेपछि शङ्कै शङ्कामा होइन, पुरा विश्वासको साथ प्रभुलाई पछ्याउनेछौँ। जो व्यक्तिले प्रभुलाई विश्वास साथ पछ्याउँछ, जो व्यक्तिले विश्वास प्रभुको कुरालाई मान्छ, विश्वास प्रभुको वचनलाई पालन गर्छ, परमेश्वर त्यो व्यक्तिदेखि खुसी हुनुहुन्छ, परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ। तर यदि तपाईँले यस गरी तपाईँले आफ्नो हृदयमा शङ्कै शङ्का गरेर प्रभु येशूलाई पछ्याइराख्नु भएको छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, पछ्याउन छोडिदिनुहोस्। किनकि शङ्कै शङ्का गरेर प्रभु येशूलाई पछ्याएको मन पर्दैन। प्रभु येशू ख्रीष्टलाई कसैले जबरजस्ती गर्न चाहनुहुन्न। यदि प्रभुलाई पछ्याउनु छ भने उहाँसँग ख्यालठट्टा गर्नु भएन, पुरा विश्वासमा प्रभुलाई पछ्याउनु पर्यो। आज यही प्रार्थना गर्नुहोस् कि प्रभु येशू, म तपाईँलाई पछ्याउन चाहन्छु, शङ्का गरेर विश्वासमा त म तपाईँको पछाडि हिँड्न चाहन्छु। तपाईँले मैले पहिलोमा सिक्यौँ, तपाईँले आफ्नो जीवनभरि प्रभु येशू ख्रीष्टमाथि कहिले पनि शङ्का नगर्नुहोस्, उहाँको योजनामाथि शङ्का नगर्नुहोस्, उहाँको वचनमाथि शङ्का नगर्नुहोस्। उहाँले जे गर्नु छ असल गर्नु छ, पुरा विश्वासमा प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले पछ्याउँ। अब नम्बर 2 के हो? बोलावट। अब येशू ख्रीष्टले तपाईँलाई एकचोटि आओ भन्नुहुन्छ, अर्कोचोटि जाऊ भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले सधैँभरि तपाईँलाई चाहिँ मण्डलीमा आउने जाने विश्वासी भएर बस्छ भनौँ न, दोस्रोचोटि चाहिँ परमेश्वर तपाईँलाई चाहिँ के भन्नुहुन्छ भने एकचोटि आओ, दोस्रोचोटि जाऊ। अथवा येशू ख्रीष्टलाई चिन, येशू ख्रीष्टलाई चिन, येशू ख्रीष्टलाई चिनाऊ र चेला बनाऊ। येशू ख्रीष्टलाई चिन, चिनाऊ, चेला बनाऊ। त नम्बर 2 तपाईँले मैले बुझ्नुपर्ने कुराहरू के छ भने आफ्नो बोलावट। मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेँ, प्रत्येकमाथि प्रभु येशू ख्रीष्टले दिनुभएको एउटा बोलावट छ, कोही पनि रित्तो र शून्य छैन। म जब म आफ्नो फिजिकलको अवस्थालाई हेर्थेँ पहिला, म एउटा ह्यान्डिक्याप्ड भएको कारणले गर्दा मलाई के लाग्थ्यो भने मेरो जीवनमा केही छैन, म केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो। तर जब म प्रभुमा आएँ, प्रभुले मलाई आफ्नो उहाँको कामको लागि प्रयोग गर्नुभयो र मलाई एउटा विशेष बोलावट दिनुभयो, एउटा पास्टे बोलावट, एउटा गोठालोको बोलावट मलाई दिनुभयो र म चाहिँ एउटा गोठालो भएर परमेश्वरको काम गरिरहेको छु। म आफूलाई अचम्म लाग्छ कि परमेश्वरले एउटा बोलावट मलाई दिनुभयो। अझ धेरैजना विश्वासीहरूले प्रभु येशू ख्रीष्टलाई त विश्वास गर्छन्, ल ठिक छ, उनीहरूले शङ्का गरेन, तर बोलावटमाथि शङ्का गरिरहेको हुन्छ। अलिकति उनको जीवनमा आपद विपद आउँछ, अलिकति समस्याहरू आउँछ, अलिकति दुःख कष्ट हुन्छ, पैसाको अभाव हुन्छ, अनि उनीहरू जुन बोलावटमा काम गरिरहेको हुन्छ नि, पछि आफ्नो बोलावटमाथि शङ्का गर्छन्। उसले के भन्छ भने मेरो बोलावट यो होइन होला, यदि यो बोलावट यस्तो भएको भए मैले आज किन दुःख पाएको भनेर चाहिँ उनले चाहिँ सांसारिक कुरासँग चाहिँ आफ्नो बोलावटको तुलना गर्छन्। तपाईँ र मैले यो दोस्रोमा के निर्णय गर्नु पर्यो भने जुन बोलावट तपाईँले पाउनुभएको छ त्यसमा तपाईँ स्थिर हुनु पर्यो। जुन बोलावट तपाईँले पाउनुभएको छ त्यसमा तपाईँ चाहिँ ढुक्क हुनु पर्यो। जुन बोलावट तपाईँले पाउनुभएको छ त्यसले पुरा इमान्दार साथ पुरा गर्नु पर्यो। तर तपाईँले बोलावट अनुसार काम गर्नुभन्दा पनि बढी यदि त्यो बोलावटमा शङ्कै शङ्का गर्नु छ भने त्यो व्यक्तिको जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। मैले पनि विगत मैले योभन्दा अगाडि भिडियोमा यही भने, मैले पनि एक दुई वर्षसम्म मलाई त कन्फ्युज पऱ्यो, म पास्टरी बोलावट हो कि होइन भने दोधारमा परेँ। फाइनलमा मैले यो पवित्र आत्माबाट म ढुक्का भएँ कि मेरो बोलावट चाहिँ गोठालो हो, पास्टरी बोलावट हो, म ढुक्क भएँ। तर यदि तपाईँले आफ्नो बोलावटमाथि शङ्कै शङ्का गरेर जीवन बिताइराख्नु भएको छ भने याद गर्नुहोस्, त्यो कर कापले गरेको सेवाकाई हो, त्यो हृदय साथ गरेको सेवाकाई होइन। यदि तपाईँले आफ्नो बोलावटमाथि शङ्का गरिराख्नु भएको छ भने तपाईँले, मैले योभन्दा अगाडिको भिडियोमा भने, तपाईँले अरूसँग आफ्नो तुलना गर्नुहुन्छ र अरूको सधैँभरि तपाईँ एउटा कपिराइट भएर बस्नुहुन्छ। जो व्यक्तिले आफ्नो बोलावटमाथि शङ्का गर्छ भने त्यो चाहिँ मानिसको दास भएर बस्छ। त्यो व्यक्तिले कहिले पनि आफ्नो खुट्टामा उभिएर सेवकाई गर्न सक्दैन अनि उसले त्यस्तो व्यक्तिले जहिले पनि मौका खोज्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने स्वर्गबाट जुन कुराहरू आउँछ त्यसमा चाहिँ कुनै हेरफेर हुँदैन। परमेश्वर सिद्ध हुनुहुन्छ र स्वर्गबाट जहिले कुरा जुन हरेक कुरा चाहिँ सिद्ध र असल आउँछ। याकूबको पुस्तकले यसरी भन्दछ, हरेक असल र सिद्ध वरदान स्वर्गबाट हो, त्यसमा हेरफेर हुँदैन, त्यसमा गोलमालको कुराहरू छैन। जस्तो संसारिक कुरामा चाहिँ हामी हेर्छौँ कि धेरै कुरा मिलावट, धेरै कुराको गोलमाल हुन्छ। तपाईँले जतिसुकै राम्रो पैसा दिनुहोस्, कुनै न कुनै कमी हुन्छ अर्थात् मिलावटको कुराहरू हुन्छ, कुनै कुरा मिसावट गरेको हुन्छ, तपाईँलाई कति मन नपर्ने कुराहरू हुन्छ। तर बाइबलको वचनले के भन्दछ भने जुन कुरा स्वर्गबाट आउँछ त्यसमा चाहिँ मिलावटको कुराहरू हुँदैन, त्यसमा मिसावट गरेको कुराहरू हुँदैन, त्यो एकदम सिद्ध हुन्छ, एकदम प्योर हुन्छ र शुद्ध हुन्छ। भने जुन बोलावट तपाईँले पाउनुभएको छ, परमेश्वरले त्यो बोलावट तपाईँलाई यसकारण दिनुभएको छ कि हेर मेरो छोराछोरी, तिमीहरू यो पृथ्वीमा छौ, तिमीले मेरो लागि के गर्नुपर्छ, मेरो राज्यको लागि के गर्नुपर्छ, मेरो महिमाको लागि के गर्नुपर्छ। यसकारण मैले तिमीलाई खालि यो संसारमा पठाएको होइन, मैले आफ्नो अनुग्रह र तिमीलाई एउटा बोलावट दिएको छु, स्पेसली एउटा मैले काम दिएको छु। भने स्वर्गबाट यदि तपाईँ मेरो लागि बोलावट आएको छ भने त्यो त सिद्ध र शुद्ध र असल छ, स्थिर छ, अटल छ। त्यो तपाईँ र मैले फेरि त्यो बोलावटमाथि किन शङ्का गर्ने? बोलावट संसारबाट आउने कुराहरू होइन, बोलावट भनेको डिग्रीबाट पाउने कुराहरू होइन, बोलावट भनेको चाहिँ साथीबाट किन्ने कुराहरू होइन, यो बोलावट चाहिँ स्वर्गबाट आउने कुरा हो। भने अब निर्णय गर्नु पर्यो, यदि मेरो बोलावट स्वयं परमेश्वरबाट आएको छ भने परमेश्वरबाट आएको कुरालाई मैले किन शङ्का गर्ने? तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँले आफ्नो पास्टरी बोलावटमाथि शङ्का नगर्नुहोस्। तपाईँ प्रेरित हुनुहुन्छ भने तपाईँले प्रेरित बोलावटमाथि शङ्का नगर्नुहोस्। तपाईँ प्रचारक हुनुहुन्छ भने प्रचारक बोलावटमाथि शङ्का नगर्नुहोस्। तपाईँ शिक्षक हुनुहुन्छ भने शिक्षक बोलावटमाथि तपाईँले शङ्का नगर्नुहोस्। तपाईँ अगमवक्ता हुनुहुन्छ, तपाईँ अथवा तपाईँसँग चङ्गाइको वरदान जुन बोलावट छ त्यो बोलावटमाथि शङ्का गर्न छोडिदिनुहोस्। तर तपाईँलाई येशू ख्रीष्टमाथि नै शङ्का गर्नु छ, आफ्नो बोलावटमाथि शङ्का गर्नु छ भने तपाईँ र मैले केही गर्न सक्दैनौँ। हुन्छ, म आज परमेश्वरको वचनमा तपाईँलाई यही हौसला दिन चाहन्छु। निर्णय गर्नुहोस् आज तपाईँ र म अन्तिम अवस्थासम्म मेरो प्रभु येशू ख्रीष्टमाथि म कहिले शङ्का गर्ने छैन। चाहे जोसुकै अवस्था, जुनसुकै अवस्था होस्, चाहे जुनसुकै मृत्यु अवस्थामा पुग्न परोस्, म येशू ख्रीष्टमाथि कहिले शङ्का गर्ने छैन। मेरो जीवनमा आपद विपद आउँछ भने आउँछ र जान्छ, आउँछ जान्छ, तर म शङ्का गर्ने छैन। नम्बर 2 म आफ्नो बोलावटमाथि शङ्का गर्ने छैन, किनकि यो येशू ख्रीष्टले दिनुभएको एउटा बोलावट हो। पावलले स्पष्ट भन्दछन्, आफ्नो बोलावटमाथि ढुक्क हुँदछन्, म येशू ख्रीष्टबाट पठाइएको बोलाएको प्रेरित। हेर्नुहोस् त, येशू ख्रीष्टलाई फोकस गर्दैछन्, मानिसबाट होइन। म कुनै मानिसबाट होइन, येशू ख्रीष्टबाट पठाएको म प्रेरित, हेर्नुहोस् है, प्रेरित शिक्षक र प्रचारक भनेर चाहिँ प्रेरित पावलले डिक्लेयर गर्छन्, स्पष्ट भन्दछन्, शङ्का गर्ने थिएनन्। जो व्यक्तिले प्रभु येशू ख्रीष्टमाथि शङ्का गर्दैन भने उसले प्रभु येशू ख्रीष्टबाट आएको बोलावट र वरदानमाथि पनि शङ्का गर्नु भएन। त्यो दुईटा कुराको तपाईँले कहिले नबिर्स्नुहोस्। म यस घडी तपाईँलाई चुनौती दिन चाहन्छु, हौसला दिन चाहन्छु। त्यहाँदेखि अहिले मैले पनि निर्णय गरेँ, म आफ्नो पास्टी बोलावटमाथि कहिले पनि शङ्का गर्ने छैन। हाम्रो चलन कस्तो छ भने सबै कुरा भने जस्तो भयो भने, भने जस्तो साथीभाइहरू पायो भने, भने जस्तो रुपियाँ पैसा, भने जस्तो घर गाडी भयो भने ओहो मेरो बोलावट चाहिँ यो भन्छन्, ओहो मेरो बोलावट पास्टर यो भन्छन्। तर अलिकति आपद विपद आउने बित्तिकै हामी शङ्का गर्न थाल्छौँ, मेरो बोलावट यो होइन होला, किनभने इन्कम राम्रो भएन। होइन, जतिसुकै तपाईँ, मैले भने नि प्रभुको सेवकहरू अभाव र प्रशस्त दुवै बाटो भएर जानुपर्ने हुन्छ। प्रेरित पावलको जीवनमा यही थियो। तर प्रेरित पावलले कहिले पनि आफ्नो बोलावटमाथि र प्रभु येशू ख्रीष्टमाथि कहिले पनि शङ्का गरेनन्। हुन्छ, परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। यदि यो वचनले तपाईँलाई छोयो र तपाईँले चाहनुहुन्छ यो वचनमा अरूलाई पनि सुनाउन चाहन्छु भने कृपया तपाईँले अरूलाई पनि सेयर गरिदिनु होला। म रोमस थपलिया तपाईँबाट बिदा लिन चाहन्छु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।